सुरुमा मैले नै गरेँ, नानुहरू सुतिरहेको थिएँ बिहान 5 बजे।
कति बजे गर्नुभयो? 5 बजे।
हजुर, 5 बजे मैले नै हो फर्स्ट।
8 o'clockमा गरेको थियौँ, बाबालाई कार्डसहितै दिएर कार्डसँग।
मैले पनि त्यही 8 क्लकमा गरेँ, त्यसपछि चाहिँ कार्ड दिएँ बाबालाई।
सँगसँगै पोहोर भन्दा एक वर्ष जति भयो होला है। मैले एक वर्ष अगाडि चाहिँ एकचोटि कति भएछ भनेर यसो हेर्दाखेरि त्यतिखेर 32 करोड जति थियो।
बाबाको सबसे मनपर्ने गीत चाहिँ मलाई चरीले काफल टिप्यो।
मलाई चाहिँ गोजीमा दाम छैन मनपर्छ, किनभने त्यहाँ मैले पनि गाएको छु के।
फाइदा आउनु
होइन, मलाई अब उहाँको गीतहरू प्रायः सबै मन परिरहेको हुन्छ, त्यसमा नि कुटुमा कुटु मलाई त्यो चाहिँ एकदमै राम्रो लाग्छ।
गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन।
अब जस्तो तपाईँलाई धेरैले करोडौँ भ्युजका, करोडौँ दर्शकका मालिक, करोडौँका मालिक भन्दै गर्दा साँच्चै नै गीत करोडौँ गएर सर्जकलाई चाहिँ के फाइदा होला त? कमाइ कति छ सरको? यो करोडौँका मालिक भनिरहँदाखेरि कति करोडौँ हुनुहुन्छ साँच्चै, कमाइ कति छ ल भन्नु?
यो कुरा मेरो मात्रै होइन, लुकाएर लुक्ने कुरा होइन, यो हरेक सर्जकको पीडा हो। यो दिन्छौँ, दिइसकेपछि अटोमेटिकल्ली एउटा ल एन्ड अर्डर चाहिँ एउटा भइदिएको भएदेखि मलाई आजसम्म पनि धौधौ छ, गाह्रै छ, गाह्रो साह्रै नै छ होइन। एउटा आत्मसन्तुष्टि लिएर बस्नुपर्ने स्थिति छ।
चरीले काफल टिप्यो, खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुन, चरीले काफल टिप्यो, खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुन।
मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन। 2008 सालको मध्यराति 12 बजे ए 1 बजे राति टक्क लेखेर सकिएको गीत रहेछ। त्यो पानो मसँग अझै छ, कुनै बेला राखौँला सङ्ग्रहालयमा।
होइन?
www.majjakotv.com रमाइलो छ।
ओके, अहिलेका पछिल्लो समय भनौँ न गीत सङ्गीतको दुनियाँमा धेरै नै करोडका धनी हाम्रा राजन राज शिवाकोटीको आज हामी फ्यामिलीसँग छौँ। त्यो हिसाबमा आज अलिक विशेष दिन, आज राजन राज दाईको जन्मदिन, सपरिवार उपस्थित भइरहँदाखेरि जन्मदिनमा केही विशेष कुराहरू आउँछन् जहाँसम्म लाग्छ सपरिवारमा दुई नानुसँग हाम्रो लागि त पहिलोपटकै हो, धेरै दर्शकको लागि पनि पहिलोपटक हुनसक्छ। जन्मदिनको शुभकामनासहित सपरिवारलाई स्वागत गरेँ।
धन्यवाद, thank you so much.
धन्यवाद धन्यवाद।
Thank you.
दर्शकलाई धेरैलाई थाहा छ उहाँका गीतहरू, नाम पनि धेरैलाई थाहा छ, तर फ्यामिलीमा नानुको नाम र म्यामको नाम थाहा नहुन सक्छ। पहिला म परिचय माग्छु। नामको चाहिँ
मेरो कविता मैनाली शिवाकोटी।
ओके, नानुको
Arishma Shivakoti, 10 years.
कति वर्ष हुनुभयो? 10 years. Okay
Grishma Shivakoti 11।
Okay, 10 र 11 मात्रै वर्ष। हाम्रो दुई छोरी मात्रै हो कि अरू कोही अनुपस्थित हो?
होइन, यति नै हो।
ओके, सानो परिवार, खुसी परिवार होइन? अब आज जन्मदिन हो, पहिला जन्मदिनको शुभकामना माग्छु। बिहान उठेर कसरी शुभकामना गर्नुभयो अथवा सुरुमा नानुहरूले गर्नुभयो कि म्यामले गर्नुभयो?
सुरुमा मैले नै गरेँ, नानुहरू सुतिरहेको थिएँ बिहान 5 बजे।
कति बजे गर्नुभयो? 5 बजे।
हजुर, 5 बजे मैले नै हो फर्स्ट।
ओके, अब नानुहरू चाहिँ कति बजे गरे त?
हामीले त 8 o'clockमा गरेको थियौँ, बाबालाई कार्डसहितै दिएर कार्डसँग।
मैले पनि त्यही 8 क्लकमा गरेँ, त्यसपछि चाहिँ कार्ड दिएँ बाबालाई विस गरेपछि।
सँगसँगै
ओके
अब अहिले यो बन्दको कारणले गर्दा बाहिर त्यति जान मिलेन, किनमेल गरेर बाबालाई केही दिइरहेको हुन्थे उनीहरूले वर्षैपछि। अब यो बेलामा बच्चालाई बाहिर निस्किन नि मिलेन, ठुलो मान्छेलाई जान पनि गाह्रो भयो। त्यही भएर उनीहरूले यसपालि आफैले घरमा कार्ड बनाएर बाबालाई उपहार दिए जन्मदिनको।
ओके, अब गत वर्षका जस्तो मिलेन, अहिले पनि फ्यामिलीसँग मात्रै बसेर मनाउनु भयो, यो एउटा खुसीको कुरा। राजन राज सर, तपाईँको गीतले भनौँ न युट्युबको कुराकानी गर्ने हो भन्दा करोडौँ भ्युज होइन, सबै जोड्दाखेरि कति करोड पुगेछ कि अरबमा पुगेछ?
अरबमा होइन, त्यस्तो होइन होला। मैले पोहोर चाहिँ अहिले चाहिँ काउन्ट नगरेको थुप्रै भयो। मैले पोहोर भन्दा एक वर्ष जति भयो होला है। मैले एक वर्ष अगाडि चाहिँ एकचोटि कति भएछ भनेर यसो हेर्दाखेरि त्यतिखेर 32 करोड जति थियो एक वर्ष अगाडि चाहिँ।
32 करोड।
त्यसपछि चाहिँ मैले जोडेको छैन खासमा चाहिँ। त्यस पछाडि नै अब दुई तिनवटा गीतहरू त अब अरू रेगुलर गइरहेछ, 5-7 करोड बढ्यो कि त्यस्तै होला है।
पक्कै पनि जुन गीत उहाँले हात हाल्नुहुन्छ, भनौँ न जुन गीत बनाउनुहुन्छ, साँच्चै नै मिठास लोकलयमा हुँदा पनि धेरै दर्शकले रुचाएको हुनसक्छ। चलचित्र गीत त्यस्तै हिट, अन्य गीत त्यस्तै हिट। अब घरमा चाहिँ यो साङ्गीतिक माहौल कतिको हुन्छ म्याम? जस्तो उहाँले केही सुनाउनुहुन्छ कि नै बनाउँदै गर्दा, अथवा आइसकेपछि ए उहाँको गीत आएछ कति राम्रो भन्नुहुन्छ कि, कतिको माहौल हुन्छ घरमा?
होइन, उहाँले घरमा सुनाउनुहुन्छ। उहाँले बनाइसकेपछि सबैजनालाई सुनाउनुहुन्छ, नानीहरूलाई सुनाउनुहुन्छ, यो गीत कस्तो लाग्यो छोरी भन भन्नुहुन्छ, मलाई नै सुनाउनुहुन्छ। त्यो हामीले एकैचोटि मार्केटमा आएपछि मात्रै थाहा पाउने होइन, हामीले घरमा पहिल्यै अगाडि नै सुनिसकेको हुन्छ।
ओके, अब नानुले सबैभन्दा बाबाको सबैभन्दा मन परेको गीत भनिदिनुहोस् त, एउटा चुज गर्नुहोस् त।
मलाई सबै मनपर्छ बाबाको, तर बाबाको सबसे मनपर्ने गीत चाहिँ मलाई चरीले काफल टिप्यो
ओके, चरीले काफल टिप्यो, निकै मनपर्छ।
निकै मनपर्छ।
तपाईँलाई चाहिँ कुन चुज गर्नुभयो?
मलाई चाहिँ गोजीमा दाम छैन मनपर्छ, किनभने त्यहाँ मैले पनि गाएको छु के।
फाइदा, आफ्नो फाइदा
ए भनेपछि तपाईँको पनि हो त्यो जुन चाइल्ड भोइस छ।
मैले गोजीमा दाम छैन, मायालु तिमी अनि चिर्बे चिर्बे चाँचरी तथा अरू नै धेरै पनि गीतहरू गाइसकेको छु।
उनीहरूले गाएको।
ओके, अनि मैले त अब बुझ्दै जाँदाखेरि त सबैजना यहाँ गायक गायिकै हुनुहुन्छ कि म्यामको पनि स्वर छ कि नानुको छ कि?
उनले अघिल्लोचोटि उनले एउटा म्युजिक भिडियोमा खेलेकी छन्, मेरो पछिल्लोचोटि आएको त्यो तिमी उता म यता साइली भन्ने, उहाँले अभिनय उनको छ।
हो, ओके, भनेपछि अभिनय स्वर म्यामको चाहिँ के छ यो कुरा गरिदिनुहोस् त।
त्यसै गरी अभिनय एक्टिङ छ। त्यसमा छोरीको
मेरो केही पनि छैन यसमा, सपोर्ट मात्रै छ मेरो।
सपोर्ट मात्रै छ। अब केही आउन अब हुन्छ नि एउटा फ्यामिलीलाई नै, अब किनकि गाउन पनि पोख्त बाबा छोरी नै, लेख्न बनाउन परिहाल्यो, एक्टिङ छोरी उस्तै, अब म्यामलाई पनि घुसाउनु पाइयो भने अल फ्यामिली चाहिँ म्युजिक भिडियोमा
त्यो सबैको हेड नै उनी त हो नि होइन, यो सबैजनालाई कन्ट्रोल गर्नु पऱ्यो नि त, नत्र फेरि होइन।
पऱ्यो। ओके, म्यामलाई त रहर छ कि छैन, नभएरै नआउनु भयो?
मलाई खासै त्यस्तो गीत गाउने रहर छैन, तर मलाई सुन्न चाहिँ एकदमै मनपर्छ।
सुन्नु चाहिँ मनपर्छ।
हजुर,
तपाईँको बेस्ट गीत कुन हो त उहाँमा?
मलाई सबै गीत मनपर्छ त्यसमा।
एक बेस्ट मध्येका बेस्ट एक दुईवटा नाम लिइदिनुहोस् न।
होइन, मलाई अब उहाँको गीतहरू प्रायः सबै मन परिरहेको हुन्छ, त्यसमा नि कुटुमा कुटु मलाई त्यो चाहिँ एकदमै राम्रो लाग्छ।
ओके, आफ्नो चोइस छ होइन।
हजुर।
ओके, अब नानुले चाहिँ जस्तो अब सिङ्गरै बन्ने योजना हो कि हुन त बनिसक्नु भएको छ, तर पनि हुन्छ नि भोलिमा एउटा बाबाले गरिरहेको भएर रहरले गाएँ भन्ने छ कि कन्टिन्यू अझै यसलाई लाग्ने?
मलाई त सिङ्गर पनि बन्न मन छ अनि अरू नै केही पनि कुराहरू बन्न मन छ फ्युचरमा गएर, लाइक प्रोफेसर होइन अनि पाइलट।
अरू भन्नु के के भन्नु छ? ओके,
अहिले फिक्स भइसकेको छैन उसको, कन्फ्युज छ अहिले होइन।
सबै चुज गरिदिनु। ओके राजन राज सर, घरमा चाहिँ यो माहौल बन्नुको कारण चाहिँ के लाग्छ? जस्तो सुरुवातबाटै नै नानुहरूलाई तपाईँले गरिरहेको देखेर उहाँहरू आफ्नो तपाईँ जस्तै गायन क्षेत्रमा लाग्नु भएको हो कि तपाईँले केही अलिअलि फोर्स गर्नुभयो कि सिकाउँदै जानुभयो कि?
होइन, मलाई चाहिँ के भनेदेखि यो एउटा के लाग्यो भने एउटा रगतमा पनि हुन्छ कि जस्तो लाग्न थाल्यो अहिले चाहिँ। उसको मेरो छोरीको उनको भोकल चाहिँ, ठुलो छोरीको भोकल चाहिँ मलाई उसको रेन्ज सुद्धा इभन थाहा थिएन खासमा होइन, किनभने म अब आफ्नो काममा बिजी भइराख्ने होइन, अनि म खासै त्यति धेरै चासो पनि दिइरहेको थिएन। उसको आफ्नै खालको अब पढाइ छ, अध्ययन चलिरहेको छ होइन, भनेपछि अब उसको आवाज कस्तो छ, रेन्जहरू कस्तो छ, गायकी कस्तो छ भनेर त्यति धेरै मैले चासो दिएको थिइनँ। र कहिलेकाहीँ मलाई अब बाल आवाज चाहिँदाखेरि चाहिँ जस्तो गोजीमा दाम छैनमा उनले गाइन्, माइलो तिमी कता छैनमा थोरै थोरै पार्टहरू त्यो गर्दाखेरि चाहिँ छोरीले कतिको सक्छ भन्दा उसले आएर सुई सुई दुईचोटि सुनेको भरमा उसले चाहिँ गरिरहेको थियो। अस्ति चाहिँ थाहा पाएँ मैले उसको रेन्ज एकदम राम्रो रहेछ, टोनर क्वालिटी पनि जस अहिलेको अवस्था चाहिँ भनौँ न अहिलेको टोन उसको जुन छ यो चाहिँ एज it is रह्यो भने पछि स्वर बदलिन्छ, यिनीहरूको स्वर चेन्ज हुन्छ, त्यतिखेर रह्यो भने उसले पछि एउटा राम्रो सिङ्गर हुने सम्भावना पनि छ देखेको छु।
ओके,
अनि उनको चाहिँ उसको आवाज पनि छ, आवाज सँगसँगै विशेष गरी अभिनय क्षमता र नृत्य विशेष छ। त्यो एउटा भनौँ न पछि पछि आएर मलाई थाहा भयो उनीहरू ड्रामादेखि लिएर एभ्रिथिङ एउटै क्रिएटिभ कामहरू गरिरहेका हुन्छन् दिदीबहिनी मिलेर होइन। आज पनि ड्रामा
तपाईँ चाहिँ के बन्ने त? सिङ्गर बन्ने, डान्सर बन्ने,
मलाई त डान्स टिचर बन्न मन छ।
एक्ट्रेस? ओके, पहिला पहिला डान्सर बन्नु पऱ्यो अनि बल्ल डान्स टिचर होला।
मलाई त
पहिला डान्सरै भन्नु पऱ्यो नि होइन।
पहिला मलाई टिचर पनि बन्न मन थियो क्या, त्यसैले मैले सोचेँ मलाई डान्स पनि गर्न मन छ, टिचर पनि बन्न मन छ, त्यसैले डान्स टिचर बनेकै राम्रो हो भनेर मैले डान्स टिचर बन्ने एम बनाएको छु।
ओके, जो सबैजना कला क्षेत्रमै भनौँ होइन, बाबा सँगसँगै पछ्याइरहनु भएको छ, यो राम्रो कुरा हो। घरमा राम्रो भनौँ न जरा भयो भने राम्रो हुन्छ अरे कि त्यहाँबाट उम्रिने कुराहरू पनि। ओके, अब चाहिँ तपाईँले अब गीत गाइसक्नु भएको रहेछ होइन, अहिले त हाम्रो त्यही गोजीमा दामसँग गीत गाउन सक्नुहुन्छ, त्यही आफूले गाएको मात्रै पाठ।
हुन्छ। गोजीमा दम छैन तिम्रो गोजीमा दम छैन, गोजीमा दम छैन तिम्रो गोजीमा दम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। Thank you.
गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन।
साँच्चै हो नानु, गोजीमा सुक्को भएन भने काम हुँदैन?
हुन्छ, मान्छे काम त हुन्छ तर सामानहरू किन्नको लागि त चाहिन्छ नि त दाम, त्यसैले यो गीत चाहिँ राम्रै छ।
यो गीत धेरैलाई मेल खाएको कारणले पनि हिट भएको हो कि राजन राज सर? यो गीत बनाउँदै गर्दाखेरि धेरैलाई टच हुन्छ, यो चाहिँ हिट हुन्छ भन्ने लाग्छ आफूलाई? लागेको छ?
कहिलेकाहीँ त्यो एक प्रकारको भाइब्स चाहिँ आउँछ, यसमा चाहिँ केही चिज छ है। हुन त गीत बनाउँदाखेरि सुरुमै कुनै पनि गीत बनाउँदाखेरि अब त्यसको कस्तो खालको चाहिँ एउटा हुन्छ नि मार्केटको एउटा भविष्य कस्तो होला भनेर अनुमान गरेरै बनाइन्छ। यो चाहिँ राम्रो होला, यो चाहिँ बजारमा दर्शक श्रोतालाई मन पर्न सक्छ भन्ने आधार बनाएर बनाइन्छ। तर कुनै कुनै गीतहरू चाहिँ त्यो एक प्रकारको भाइब्स दिइरहेको हुन्छ। जस्तो यो गीतमा मलाई थियो एक प्रकारको त्यो अननोन भाइब्स थियो।
अब जस्तो तपाईँलाई धेरैले करोडौँ भ्युजका, करोडौँ दर्शकका मालिक, करोडौँका मालिक भन्दै गर्दा साँच्चै नै गीत करोडौँ गएर सर्जकलाई चाहिँ के फाइदा होला त? करोडौँ कमाउँछन् त भन्ने प्रश्न हुन्छ कि दर्शकलाई। भनिहाल्नु भयो नि 30 35 करोड 40 करोड, करोड भन्दाखेरि त धेरै हो नि यो त। कुटुमा कुटुम मात्रै पनि कति पुग्यो अहिले?
पुग्यो होला चाहिँ 13 करोड 14 करोड जति कति।
13भन्दा माथि नै छ होइन, 13 13.5को हिसाबमा यति धेरै पुग्दा, नेपालको जनसङ्ख्याभन्दा कैयौँ माथि पुग्दा, करोडौँ भ्युज पुग्दा सर्जकलाई पनि त करोडौँ आउँछ होला नि, बनाउने पनि बनाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ भन्ने हुनसक्छ। म्याम तपाईँले भनिदिनुहोस् त, कमाइ कति छ सरको? यो करोडौँका मालिक भनिरहँदाखेरि कति करोडौँ हुनुहुन्छ साँच्चै, कमाइ कति छ ल भनिदिनुहोस्।
आफूलाई चाहिने जति छ, करोडौँ नभए पनि आफूलाई चाहिने जति छ।
सन्तुष्ट हुनुहुन्छ सरको यो पेसाबाट लाग्दै गर्दा सन्तुष्ट पूर्ण रूपमा हुनुहुन्छ?
हजुर, सन्तुष्ट छौँ।
किनकि कतिपय गायकहरू अझै पनि भन्नुहुन्छ नि गीत हिट हुन्छ, मान्छेलाई अझै पनि गाह्रो छ आर्थिक स्थिति भनिन्छ। तपाईँ चाहिँ जो फ्यामिली चाहिँ, यो फ्यामिली चाहिँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, हामी सन्तुष्ट छौँ एकदमै। अब जुन अब करोडौँ भ्युज गए अनुसार अब मान्छेहरूले कतिलाई चाहिँ लाग्दो रहेछ यो करोडौँ चाहिँ अब पैसा नै हो भन्ने, हजुर त्यस्तो पनि लाग्ने रहेछ।
हो पैसा।
तर त्यति नभए पनि तर हामी चाहिँ सन्तुष्ट छौँ, हामीलाई एकदम पुगेको छ, राम्रो छ।
अब जस्तो अर्काको गीत अर्कालाई गीत बनाइदिने, अर्काको गीत अर्काको लागि गाइदिने हो नि त खास चलचित्रको हिसाब गर्दाखेरि त सीमित पारिश्रमिक होला, लेखेको यति गाएको यति सकियो। पछि युट्युबमा भ्युज बढेपछि आएको इन्कम चाहिँ सर्जकले पाउँछन् कि नै त भनिदिनुहोस् त।
होइन, त्यो एउटा चाहिँ हामी कहाँ युट्युब मात्रै किन धेरै पोर्टल्सहरू छन्। करिब चाहिँ अहिले मैले सुनेअनुसार 216वटा पोर्टलहरू छ। त्यो सबैको हाम्रो कलेक्सन गर्ने हो भने सर्जकले पाउने त करोडौँ रुपियाँ हुने रहेछ, करोडौँ हुने रहेछ। युट्युबको मात्रै कुरै भएन। एउटा कुरो हामी कहाँ के छ भनेदेखि सिर्जना दिइसकेपछि जुन दिनुपर्ने एउटा जुन संस्थामा जुन एउटा प्लेटफर्ममा दिइन्छ त्यो प्लेटफर्मबाट नै आउनुपर्ने हो हामीलाई, होइन? एउटा सर्जकको आफ्नो पसिना त त्यसमा छ, मेहनत पसिना त कसैले बेचिदिएको भरमा लगेर दिइसकेपछि त सर्वस्व त नजानुपर्ने हो, होइन? अब हामी सर्जकहरूलाई के हुन्छ, जहिले पनि सुरुमा यो चाहिँ कसरी भइदियो हुन्थ्यो, कसरी अगाडि आइदियो हुन्थ्यो, कसरी राम्रो भइदियो हुन्थ्यो, आफ्नो सिर्जना कसरी दर्शक श्रोताहरूको मासमा पुर्याउने भन्ने एक किसिमको त्यो जहिले पनि त्यो पीडा हुन्छ। त्यो पीडाको आधारमा हामीले सिर्जना दिइरहेका हुन्छौँ। हेर्नुहोस्, यो कुरा मेरो मात्रै होइन, लुकाएर लुक्ने कुरा होइन, यो हरेक सर्जकको पीडा हो। यो दिन्छौँ, दिइसकेपछि अटोमेटिकल्ली एउटा ल एन्ड अर्डर चाहिँ एउटा भइदिएको भएदेखि उसले दिन्न भने पनि आउँथ्यो नि त, कानुन त आउँथ्यो नि त, कसैले दिन्न भन्न पाउँदैन भनेपछि त्यो पनि छैन। त्यो छैन, त्यो चिजहरू इस्ट्याब्लिस भइसकेको छैन एउटा कुरो। अनि त्यसपछि अर्को कुरो जसकोमा जान्छ, मानव अघि यहाँले भन्नुभयो जस्तै करोडौँ करोड भ्युज गयो भनेर हामी दङ्ग पर्छौँ, तर त्यहाँबाट आउने जुन एउटा सर्जकको लागि आउनुपर्ने जुन छ होइन, एउटा सर्जकको लागि छुट्याइएको हुन्छ अरे भन्ने मैले सुनेको युट्युबमै मात्रै हेर्न थिएँ, खोइ आजसम्म मैले त्यो भेट्टाएको छैन।
नेपालको कन्टेक्स्टमा त्यो छैन।
नेपालको उसमा चाहिँ त्यो चिज अहिलेसम्म सर्जकहरूले पाएको थाहा छैन। त्यस कारणले गर्दाखेरि के छ भने जहिले पनि सर्जकहरू हरेकचोटि प्रुभ गर्नुपर्ने बाध्यतामा छ, किनभने उसको आर्थिक अवस्था राम्रो छैन, उनीहरू कसैको पनि आर्थिक अवस्था राम्रो छैन, होइन? इभन म यति धेरै चलिसक्दाखेरि, यति धेरै सिर्जनाहरू दर्शक श्रोताहरूको बिचमा पपुलर भइसक्दाखेरि मलाई आजसम्म पनि धौधौ छ, गाह्रै छ, गाह्रो साह्रै नै छ, होइन? एउटा आत्मसन्तुष्टि लिएर बस्नुपर्ने स्थिति छ भने भर्खर सङ्घर्ष गर्दै गएर सुरु गर्दै गर्नुभएकाहरूको अवस्था पनि त्यही नै छ। हिजोको सर्जकहरू पनि हालत त्यही नै हो, अवस्था त्यही नै हो। त्यो कारणले गर्दाखेरि के छ भने हामी कहाँ चाहिँ एउटा सर्जकहरूको, सिर्जना गर्ने सर्जकहरूको चाहिँ बिचरा हालत राम्रो छैन।
ओके भन्नु, यो स्थिति कतिपय देशहरूमा भनौँ न लागू भयो होला कि अन्य पोर्टलहरूबाट पनि आउने पर्सेन्ट सर्जकले पाउनेछन्, तर नेपालको अवस्थामा मानव गीत लेख्दाखेरि जति पायो, गाउँदा जति लायो, त्यति नै भयो। अब त्यस पछाडिका स्टेजमा जाने बेलामा यदि गाउनु भएको छैन भने अब सिङ्गरले पाउने, सर्जक लेखकले पाउने भएन, अझ पीडा त्यो पनि छ, मेरो गीत हो भन्ने मक्ख मात्रै पर्ने स्थिति छ आजको दिनमा।
हो। ऊ परको नाम बसेर मेरो गीत बजिरहेछ सुनिदिनुहोस् है भन्यो, अनि तपाईँको गीत बज्यो कि के बज्यो अब मतलब हुँदैन। अझ बढी चाहिँ हुन्छ नि लिरिसिस्ट र कम्पोजर भनेपछि त त्यति धेरै दर्शक श्रोताहरूलाई पनि त्यति धेरै आइडिया हुँदैन के हो भन्ने कुरो। जसले गायो गाएको चिज अगाडि चाहिँ गायकहरू अलिकति अगाडि देखिन्छ, स्वाभाविक पनि हो त्यो, किनभने प्रस्तुति नै पहिला बाहिर आउने हो। त्यसले गर्दाखेरि त्यो थाहा हुनुपर्छ, जान्नुपर्छ भनेर हामीले भन्न पनि मिल्दैन। तर त्यो नभए पनि एउटा आर्थिक बाटो चाहिँ राम्रो भइदिएको भए कतैबाट आउने चाहिँ जुन एउटा रोयल्टी अथवा विभिन्न बाहिरबाट आउनुपर्ने जुन चिजहरू आइदिएको रेगुलर खातामा जम्मा हुने भएदेखि हाम्रो सर्जकहरू धेरै धनी भइसक्थे।
साँच्चै नै त्यो साँच्चै नै करोडौँ जम्मा हुने थियो, रकममा परिणत चाहिँ पक्कै पनि हुन्थ्यो होइन।
भनौँ न, छरपष्ट कति बजिराखेको छ सुन्नुहुन्छ नि तपाईँले, सारा यति धेरै हिन्दी गीतहरूलाई रिप्लेस गरेर विस्थापित गरेर।
कतिपय नियमहरू पनि बनेका पनि थिए होइन, किनकि सार्वजनिक यातायातमा बस्दा भए त्यसको रोयल्टी पाउनुपर्ने यावत कुरा, तर नियम लागू नभउँदाखेरि गाह्रो भइदियो। अहिलेसम्म करोडौँ जस्तो भन्यो भने 13.5 लाखको हिसाबमा कुटु कुटु जाँदै गर्दा अरू धेरै लाख करोडौँ जाँदाखेरि रोयल्टी पनि बेला बेला वितरण गर्छन् नि ती गीतका निर्माताहरूले, पाउनु भएको छ?
रोयल्टी निर्माताहरूले भन्दा नि हाम्रो चाहिँ नि त्यो के अरे सिआरबिटी पिआरबिटीबाट चाहिँ एउटा एनसेलले दिने सिआरबिटीको चाहिँ केही रकम थोरै चाहिँ हाम्रो त्यहाँबाट जम्मा हुन्छ। अन्तको अहिलेसम्म त्यो यातायातको हाम्रो चाहिँ रोयल्टी सङ्कलन समाजबाट चाहिँ प्रयत्न भइरहेको थियो, त्यो पनि अब अहिले सबै त्यत्तिकै स्थगित भयो होइन। त्यो बाहेक त अरू पोर्टलहरू त खोजी भइरहेछ, अहिले कोसिसहरू जारी गरिराख्नु भएको छ हाम्रो दाईहरूले। अब एक दिन आउला राम्रो दिन, अब त्यही त।
आउला, आओस् र कामना गरौँ। अब नानुले चाहिँ अहिले कुन गीत गाइदिनुहुन्छ? आफूले गाएको गीत गाउनुहुन्छ? एक्टिङ गरेको अथवा कुनै तपाईँलाई कुन मनपर्छ त्यो गाइदिनुहोस् ल।
कुन चाहिँ एउटा गीत गाइदियो अरे ल।
बाबा के गाइदिँदा हुन्छ?
बाबाको
मलाई मनपर्ने चरीले काफल टिप्यो, त्यही गाउँदा हुन्छ।
हुन्छ,
चरीले काफल टिप्यो, खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुन, चरीले काफल टिप्यो, खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुन, चपलीमा गुन्द्री सुकुल ढोकै सामु ऐना, आजसम्म दायाँ बायाँ मन डुलेको छैन।
मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन, ढोकै सामु मन डुलेको
ओके ओके, धेरै धन्यवाद सर।
Thank you.
नानुहरू यहीँ हुर्किनु भएको हो भनेपछि तपाईँका त्यो गाउँलेपनका ती शब्दहरू छन् नि, यो सुकुल लगायतका भर्खरै गाउनुभयो, नानुहरूलाई धेरै सिकाउनु भएको छ गीतबाटै।
हो। हो। जस अब उनीहरूले अब बिचरा अब हाम्रो चाहिँ के छ भने गाउँमा अब घरहरू अब वातावरण सबै राम्रो थियो। अब 72 सालको भूकम्पपछि त त्यो खालको वातावरण नै सबै नै सकियो, गुन्द्री सुकुल देखाउने घरहरू सबै सकियो। र पनि त्यो बेलासम्म 72 सालभन्दा अगाडिसम्म उनीहरूले थाहा पाएसम्म केही अनुभव गरेका छन्। त्यहाँ आँगन पिँढी धाराहरू गुन्द्री सुकुल गाई भैँसी बाख्रा पाडा त्यहाँको भिर पाखा कान्ला कुन्ली रुखहरू फुलबुट्टा होइन सबै एक चरण देखाएको छन्। अब त्यही चिजलाई नबिर्सिकन मेमोरीमा राख्नु बाहेक अरू विकल्प छैन अहिले त।
उहाँका गीतबाट फेरि धेरैले सिक्न पनि पाइन्छ त्यो शब्दहरूबाट होइन, किनकि ती शब्दसहितको गीतले भिडियोमा उतार्दाखेरि यो भनेको यो रहेछ भन्ने क्लियर हुन्छ नि त। ओके, अब हाम्रो नानुले चाहिँ उद्देश्य तपाईँको धेरै रहेछ होइन, पाइलट पनि बन्नु छ, उता लेक्चरर पनि बन्नु छ, उता फेरि सिङ्गर पनि बन्नु छ। अहिले एउटा बाबाको गीत गाउनुहुन्छ अरू तपाईँले नगाएको गीत कुनै?
हुन्छ माइलो तिमी, माइलो तिमी कता छेउ, माइलो तिमी कता छेउ, सिरिरी सिरिरी कति मिठो हावा, डाँडातिर बरानी नजाउँ कि क्या हो म, फिरिरी फिरिरी पिपल पत्ता फिरिरी, जता जता माया त्यतै धाउँ कि क्या हो म।
Okay, thank you so much. अब एकचोटि म्यामलाई चाहिँ यो त्यो समयलाई स्मरण गराउँछु कि जुन बेला सर चल्नु भएको थिएन भनौँ न, गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्नु परेको थियो। अहिले त बरु केही सन्तुष्ट छ नि त, तर जुन बेला एकदमै बढी सङ्घर्षको समय थियो त्यो बेला कतिको दुःख भयो घरमा हुन्छ नि, जे गर्दा पनि सङ्घर्ष गरिरहनु भएको छ। एउटा हरेक सर्जकको अहिले पनि सङ्घर्षको पीडा छँदैछ। एकचोटि त्यो स्मरण गराइदिनुहोस् न, कतिको समस्या पऱ्यो अथवा सुरुदेखि नै राम्रो भयो कि?
अब खासै त्यस्तो साह्रै समस्या चाहिँ परेन। जुन अब अहिले थियो जस्तो अहिले छ त्यस्तो त थिएन, तर त्यस्तो साह्रै समस्या पर्ने त्यस्तो साह्रै त्यस्तो चाहिँ सुरुदेखि नै भएको छैन। हजुर, मेरो बिहा भएदेखि।
तर गीत सङ्गीत बनाइसके पछाडि यो लिइदिनुहोस् अथवा लेखिसके पछाडि यो मेरो पनि छ भन्नु खालको पीडा त भित्र पक्कै थियो।
यस्तो छ, म जुन बेलामा म एक प्रकारले आफू भाग्यमानी पनि ठान्छु आफूलाई एक अर्थमा।
त्यति धेरै चाहिँ मलाई त्यति गाह्रो भएन त्यो सुरुको फेजमा चाहिँ रेकर्डिङको लागि र जुन 59 सालमा जुन मैले 59-60 सालमा पहिलो रेकर्ड गरेँ, त्यो रेकर्ड गरेपछि मैले पछाडि फर्किनु परेको छैन नर्मल्ली। यो चलचित्रको सेक्टर त मेरो दोस्रो चरण हो। पहिलो चरणमा मैले एल्बमको गीतहरू र विभिन्न कलाकारहरूसँग काम गरेको रेकर्डहरू छ र त्यो कामहरू गर्दाखेरि त्यतिखेरका कामहरू पनि लगभग लगभग धेरै दर्शक श्रोताहरूले मन पराइसक्नुभएको कामहरू र त्यसैको कारणले गर्दाखेरि मेरो निरन्तरता भनौँ न, मलाई त्यति समस्या थिएन, सिर्जना गर्नको समस्या थिएन, पैसा आइरहेको थियो। जस्तो आर्थिक रूपमा चाहिँ भनौँ न एउटा सन्तुष्ट हुनको लागि त्यसको स्ट्यान्डर्ड कति हो भन्ने त छैन, कतिले पुग्छ भन्ने त छैन, तर खाना लाउन अथवा अगाडि बढ्नको लागि समस्या कहिले पनि भएन नै स्वाभाविक रूपमा। मलाई समस्या भयो त एउटै कुराको भयो, त्यो भनेको के थियो भन्दाखेरि मसँग भएको जुन सिर्जनाहरूको त्यो सिर्जनात्मक कुराहरू थिए, अहिले जति पनि आएका थिए ती सिर्जनाहरूलाई बाहिर निकाल्न नसकेर चाहिँ म 24 घन्टा निसास्सिन्थेँ, त्यति हो। त्यो आफूसँग भएको सिर्जना त्यसले चाहिँ मलाई बहुत छटपटी बनाउँथ्यो। त्यो कहिले चाहिँ मैले यो चिजहरू यो कुसमुकुस भएर बसेको भित्रको सिर्जनाहरूलाई कहाँ लगेर कसरी यो चाहिँ निकास दिने, कुन ठाउँमा लगेर यसलाई चाहिँ पोख्ने हुन्छ नि, एक खालको त्यो खालको चाहिँ त्यो पीडा चाहिँ मेरो त्यो जहिले पनि। अनि
अहिले तपाईँको डायरीमा चाहिँ ती सिर्जनाहरू कति जति छन् होला? कुनै सिर्जना नआएका सिर्जनाहरू
त्यो त अझै पनि त्यो होलान्, थुप्रै छन्, अझै पनि छन्, तर मैले अब त्यो छान्दै त्यो समय हेरेर हुन्छ नि अहिलेसम्म पुगेको छ भगवान्को कृपाले। अब चाहियो भनेपछि छ आजसम्म पनि कसैले चाहियो भनेपछि नो भन्ने मसँग हुँदैन।
छ, स्टक छ हुँदैन।
तर नो भन्नुको मतलब जे पाए त्यही होइन, मसँग सेलेक्टेड चिजहरू मात्रै छ। फेरि मलाई चाहियो भनेर फेरि जे पाए त्यही होइन है फेरि। अनि मैले त्यतिखेरै त्यो मेहनत गरेका चिजहरू, किनभने यसरी पैसा कमाउनुपर्छ, घर बनाउनुपर्छ, यो गर्नुपर्छ, गाडी किन्नुपर्छ, चढ्नुपर्छ भन्ने रहर कहिल्यै भएन। मैले अघि भने नि, मलाई उकुस मुकुस भएको चिजहरूलाई चाहिँ पहिला उतारौँ होइन, त्यो उतारेर चाहिँ पहिला रेडी गरेर राखौँ न, त्यसपछि भोलि एउटा टाइम आउँछ त्यतिखेर दिँदाखेरि कति शान्ति होला त। त्यो त अनमोल शान्ति हो त्यो होइन, त्यो अरबौँ खरबौँको शान्ति त्यसको हिसाबै छैन होइन। हो त्यो चिजहरू अझै पनि मैले भनेँ नि अघि 2008 सालमा लेखेको कुटुमा कुटु 18 सालमा रेकर्ड भयो होइन।
8 सालको 18 साल
एउटा पानो जीवित रहेछ, त्यही जीवित पानोबाट बल्झेको त्यो कथा छ होइन।
त्यो पान्न कतै गएर हराइहालेको भए आज कुटुमा कुटु आउँथेन
त्यो हराइहालेको भए थिएन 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 थिएन। किनभने मैले पानो पल्टाउँदै जाँदाखेरि कुन चाहिँ राम्रो छ भनेर हेर्दाखेरि ठ्याक्क भेट्टाएँ। 2008 सालको मध्यराति 12 बजे 1 बजे राति टक्क लेखेर सकिएको गीत रहेछ। त्यो पानो मसँग अझै छ, कुनै बेला राखौँला सङ्ग्रहालयमा होइन।
राख्नुलाई होइन, पक्कै पनि। किनकि अहिले नेपाली गीत सङ्गीतको इतिहास बनेको छ त्यो गीत होइन।
हजुर हजुर, इतिहास बनेको छ हो।
यस्तो भइदियो कि अब जहाँसम्म लाग्छ त्यो स्थानसम्म कुनै गीतले पाउलान् या नपाउलान् होइन, तर पनि आजसम्मको यस्तो ब्रेक गरिदियो, 3 करोड नेपालीमा 13 करोड पुग्यो। कति पटक हेऱ्यो होला, कति लोकप्रिय बन्यो होला होइन, पटक पटक हेऱ्यो।
नेपालीले मात्रै होइन, विदेशीहरूले पनि धेरै ठाउँमा यो तपाईँले कतिको हेर्नु भएको छ, मैले धेरै राष्ट्रको गायक गायिकाहरूले गाएको भेट्टाएको छु। पाकिस्तानमा गाएको देखिन्छ, मसँग त्यो युट्युबमा अझै पनि छ। त्यसै गरी अमेरिकन यो एम्बेसीले राखेको कार्यक्रममा फुकुसीमा भन्ने एकजना गायिकाले गाउनुभएको छ, यो लाइभमै गाउनुभएको छ। त्यसपछि क्यानेडियनहरूले, त्यसपछि अर्को मैले अस्ति मात्रै यो हाम्रो इन्डिया त बिहारतिरको भइहाल्यो, अनि पाकिस्तानी भयो, लगायत थुप्रै देशको हुन्छ नि उहरूले सर्जकहरूले पनि आफूले कभर गरेर पनि गाउनुभएको छ कतै नेपालको पपुलर गीत भनेर।
अरू देशका
त्यसको मतलब त्यहाँ भएका जनताहरूले पनि के गाए त यो भनेर, किनभने त्यहाँ सुनिएको गीत नै गाइन्छ। त्यसकारण यो नबुझौँ कि हामी नेपालीले मात्रै हेरेर होइन, त्यो विदेशीमा पनि पुगेको छ। यसको एउटा हुन त यो कुराको खोजी धेरै भएको छैन, खोज्नु पनि पर्छ, तर यसको मतलब के हो भन्दाखेरि हाम्रो गीत सङ्गीत पनि अन्तर्राष्ट्रिय बजारमा जान सक्ने रहेछ भन्ने कुराको एउटा नमुना छ यो।
नमुना पनि हो पक्कै पनि। अब आज यो जन्मदिन मनाउँदै गर्दाखेरि आज पनि एउटा स्पेसल छ, गीत रिलिज हुनेवाला छैन भनौँ न, त्यसलाई जन्मदिनकै गिफ्टको रूपमा लियौँ न दर्शकको लागि तपाईँले जन्मदिनको केही दियो।
त्यही हाम्रो जन्मदिनको गिफ्टको रूपमा भनेर चाहिँ 25 गते रिलिज हुँदैछ।
ओके, त्यो गीत कस्तो छ अब अहिले भन्न मिल्ने हो कि होइन कि एकैचोटि हेर्नु होला भन्ने?
एकदम राम्रो छ, एकदम राम्रो। मलाई पछिल्लोचोटि आफूले गरेको यो लकडाउनको फेजमा गरेको सिर्जनामा अत्यन्त उत्कृष्ट लागेको मध्ये एक पर्छ। एकदम राम्रो। हाम्रो श्रद्धेय राजेन्द्र थापा दाइले लेख्नुभएको, उहाँका थुप्रै चर्चित गीतहरू छन्। त्यसै गरी अनि नवप्रतिभाको रूपमा हाम्रो रेखा कटुवाल दिदीले गाउनुभएको छ, उहाँसँग डुएट गरेको छु मैले। असाध्यै राम्रो छ त्यो गीत, एकदमै राम्रो छ।
ओके,
म पछि चाहिँ 25 गते 2 बजे ठ्याक्क रिलिज हुँदैछ।
युट्युबमा आउँदैछ।
हजुर,
ओके, दर्शकले पक्कै पनि हेर्नुहुन्छ नयाँ गीत। तपाईँको गीत भनिसकेपछि अहिले छुट्टै एउटा एक किसिमको दर्शकको भनौँ न धारणा भइसकेको छ।
पुरा भिडियो हेर्नुहुनेछ यो आशा गरौँ। अन्तिम अन्तिम कुराकानी गरौँ। यतिखेर आज सपरिवार कुराकानी गर्न पाइयो, यो एउटा विशेष पनि हो, किनकि आज जन्मदिनको दिन पनि, किनकि यतिखेर अब धेरै घरबाट बाहिर निस्किनु भएको छैन, निस्किनु पनि भएन होइन, सपरिवार एकै ठाउँमा बसेर जन्मदिन मनाउनु भएको छ, यो खुसीको कुरा हो। अब नानुले अन्तिममा चाहिँ अब बाबाका धेरै फ्यानहरूको लागि आज जन्मदिन छ, सँगै उहाँलाई जन्मदिनको शुभकामना सहित के भन्नुहुन्छ उहाँहरूलाई हेर्ने
मैले जन्मदिनमा सबैजनालाई कि बाबालाई बाबा अझै प्रोग्रेस गरिस्यो अनि अगाडि अझै बढिस्यो, धेरैभन्दा पनि धेरै होइन। अनि त्यसपछि सबै काम गर्दाखेरि सबै काम फुलफिल होस् भन्छु।
अनि आफूलाई पनि माया गर्नु पऱ्यो होइन। कुनै गीत आउँदैछ तपाईँको? अब
मेरो अहिले कुनै पनि गीत आउँदै छैन।
छैन, बाबाले कहिले दिनुहुन्छ त अहिले होला होइन।
आउँदै छैन।
तपाईँले के भन्नुहुन्छ?
म त अब बाबा जहिले पनि खुसी भइसोस्, अब बाबाको सबै भनिसकेको कुराहरू पुरा होस्, सकेसम्म, सबै त पुरा हुँदैन, त्यही पनि सकेसम्म पुरा होस् भन्न चाहन्छु।
राम्रो राम्रो कुराहरू होइन।
के अब म्यामको तर्फबाट के छ सरको लागि?
मेरो तर्फबाट पनि त्यही हो। अब उहाँका आउँदा दिनहरूमा पनि जुन अहिले अगाडि जसरी भइरहेको छ राम्रो राम्रो कामहरू, त्यस्तै त्यस्तै कामहरू आइरहोस्। उहाँलाई जन्मदिनको शुभकामना सहित अब त्यही भन्न चाहन्छु।
ओके, अब अन्तिममा चाहिँ आफ्नो दर्शकको लागि विशेष गरी तपाईँले, किन आज सामाजिक सञ्जालमा धेरैले भनौँ न फोटो राखेर पनि भनिरहनु भएको छ, धेरैलाई पाउनु भएको छैन होला अहिले रिप्लाई दिनको लागि, यहीँबाट दिनुहोस् केही।
विशेष गरी सर्वप्रथम यो चाहिँ हाम्रो मजाको टिभी, यो आर्टिस्ट खबर, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मेरो जन्मदिनको अवसर पारेर यसरी हुन्छ नि, अब एउटा मेरा मनका तिता मिठा कुराहरू आज अलिकति फरक प्रसङ्गमा फरक तरिकाले कुरा पनि भयो र मेरो दर्शक श्रोताहरूले थाहा पाउने अवसर पनि पाउनुभयो मेरो एउटा माहौलको, पारिवारिक माहौलको बारेमा पनि। र यो पनि फेरि जन्मदिनकै दिन भएको हुनाले विशेष यहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। यो मेरो लागि अपर्च्युनिटी हो आम दर्शक श्रोताहरूको माझमा जुन पुर्याइदिनु हुनेछ। र सम्पूर्ण दर्शक श्रोताहरूमा चाहिँ यही भन्न चाहन्छु, म अहिले तेस्रो चरणको 0 डिग्रीमा छु होइन, तेस्रो चरणको जिरोमा छु। मेरो पहिलो चरणमा विभिन्न खालका एल्बमका गीतहरू गरेको थिएँ मैले र अन्य धेरै कलाकारहरूसँग मैले काम गर्न अवसर पाएको थिएँ। यहाँहरूले सुन्नु भएको छ थुप्रै मेरा त्यतिखेर चाहिँ दर्शक श्रोताले मन पराउनु भएका थुप्रै गीतहरू छन्। दुई चारवटा इक्जाम्पल पनि दिइहाल्नु होइन, जस्तो उहाँहरूलाई सजिलो हुन्छ। म खासमा चाहिँ त्यति धेरै बिकेको फेस होइन, फिजिकल्ली मलाई त्यति धेरै यहाँहरूको युट्युब च्यानलमा नि मेरो भ्युज जाँदैन है, ढुक्क हुनुहोस् है, मलाई होइन जाँदैन, म त्यति त्यो फिजिकल्ली इन्ट्रोड्युस छैन खासमा होइन।
हेर्नुहुन्छ दर्शकले,
त्यति दर्शक श्रोताहरूले दर्शकहरूले चिन्नुहुन्न, गीतहरू प्रशस्तै सुन्नु भएको छ, तर व्यक्तिगत रूपमा म अलिकति पर्दा पछाडि नै छु अझै पनि, किनभने सिर्जनात्मक काममै बढी बिजी भएँ। त्यो कारणले गर्दा पनि दर्शकहरूसँग प्रत्यक्ष रूपमा यसरी भेटघाट गर्ने मैले अवसर पाएको छैन। अब अहिले भने मैले पहिलो चरणमा मैले अघि भने त विभिन्न कलाकारहरूसँग काम गरेँ, धेरै सर्जकहरूसँग के अरे गायक गायिकासँग काम गरेँ, राम्रो भयो सिर्जनाहरू, जस्तो जिन्दगी हो फुलै फुलको थुङ्गो हुँदैन, म माया गर्छु मेरी उनीलाई, अनिल सिंहले गाउनुभएको, त्यसै गरी डाँफे चाहिँ नाच्ने हिमाल चाहिँ हाँस्ने, त्यसै गरी सम्धिज्यू सम्धिज्यू वार्ता गराइदिउँ, अलिकति पीडा हुँदा नि तिमीलाई नै सम्झिन्छु, नवीन दाईको गीतहरू, प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, तिम्रै हातको सिन्दुर लाउँछु, मान्छे रहेछ खली लगाए, थुप्रै अघिल्लो चरणमा थुप्रै गीतहरू दर्शक श्रोताहरूले सुन्नुभएको छ। पछि ए यो तपाईँको गीत भनेर भन्नुहुन्छ, मलाई अहिले खुसी लाग्छ। सबै कुरा एकैचोटि डिस्क्लोज नभएको राम्रो। त्यसपछि दोस्रो चरणमा चलचित्रको गीतहरूको मेरो यात्रा सुरु भयो, सुर्के थैली हुँदै होइन, म पन्छी हो भन्ने मेरो बेस्ट फ्रेन्डको चलचित्रबाट सुरु भएको यात्रा अहिले चाहिँ ठ्याक्क अहिले चाहिँ यो कोरोनामा आइपुग्दाखेरि चाहिँ लगभग हाम्रो विराज भट्ट दाईको साङ्लोमा आइपुग्दाखेरि ठ्याक्क ल्यान्डिङ भयो जस्तो फिल भएको छ मलाई, किनभने मलाई ठ्याक्कै त्यही फिल भयो कि लामो समयको विश्राम लिए जस्तो त्यो एउटा समयले। र त्यतिसम्म आइपुग्दाखेरि सबै सिर्जनाहरूलाई 101 ढङ्गले मन पराइदिनु भयो दर्शक श्रोताहरूले। त्यो मेरो होइन, यहाँहरूकै सम्पत्ति हो, मैले जिम्मा लगाइदिएको मात्रै हो। र दोस्रो चरणमा मैले चलचित्रको गीतहरू गरेँ र त्यही अनुसारको मैले यसमा चाहिँ मेरो आवाजलाई पनि दर्शक श्रोताहरूले मन पराइदिनु भयो। र अबको चरण फेरि म जिरोबाट स्टार्ट गर्दैछु, जहाँ म अन्य कलाकारहरूसँग पनि काम गरिरहेको छु, अन्य सिङ्गर गायक गायिकाहरूसँग पनि पुनः काम गरिरहेको छु। खुल्दाखेरि चलचित्रहरूको लागि पनि गीतहरू बनाइरहेको छु, तयार गरिरहेको छु र अहिलेको स्थितिमा पनि आफूले पनि गाइरहेको छु, अन्य दर्शक के अरे अन्य गायक गायिकाहरूसँग पनि गीतहरू रेकर्ड गरिरहेको छु। यहाँहरूको माया र आशीर्वाद फेरि पनि मलाई जिरोबाट अगाडि बढ्नको लागि एकदमै एकदमै हृदयबाट आशा गर्छु।
फेरि पनि माया गरिदिनु होला, मलाई अगाडि बढ्ने हौसला दिनु होला, यही भन्न चाहन्छु।
सबैजनालाई सपरिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यसै गरी अन्य अन्य जन्मदिनको अवसरमा यसै गरी भेट्ने मौका मिल्नेछ पक्का। र अर्को वर्ष फेरि पनि यो 13 करोड भन्छ जस्तै अर्को 13 करोड गीत, अरू अरू गीतहरू पनि 13-14 करोड गर्दै करोडौँ करोड करोड पुगोस्। सबै जोड्दाखेरि आज करिब करिब आधी अर्ब भनौँ, करिब करिब पुग्न लागेको छ। अर्बौँ अर्ब पुगेछ भन्ने अर्को वर्ष पुगोस्। शुभकामना र धेरै धेरै धन्यवाद सर।
हस् हस्, thank you so much, thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।